नमस्ते, जिरेल परिकारमा स्वागत छ सम्पूर्णमा। आज फेरि पनि म सानो टिप्स लिएर हजुरहरूको माझ उपस्थित भइसकेकी छु। भिडियो सुरुदेखि अन्तिमसम्म फुल वाच गरेर हेर्नुहोला। अनि मन परेमा जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। किनभने सब्सक्राइब गर्नुको अर्थ चाहिँ मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईहरूको मोबाइलको स्क्रिनमा अगाडि आउनेछ र यो हेरेर तपाईहरूले पनि बनाउन सक्नुहुनेछ। आफ्नो बच्चाहरूलाई एक प्लेट चाउमिन बनाएर खुवाउनुको लागि सस लिन बजारतिर दगुर्नु नपरोस् कोही पनि भनेर मैले यो भिडियो बनाएर अपलोड गरेको हो। आजको भिडियो मैले एकदमै बिस्तारै ढिलो बनाएको छु, हेर्नुहोला तरिका सबैजनाले जान्नुहोला। मैले ग्यास बालेर ताउ बसालेँ अनि चिनी राख्दैछु म। मैले 2 टक चिनी राखेँ। ग्यास एकदमै लो हिटमा राख्नुपर्छ र बिस्तारै चलाउँदै जानुपर्छ। हतार गर्नु आत्तिनु पर्दैन, बिस्तारै चलाउँदै जानुपर्छ अनि यो चिनी पग्लिँदै जान्छ। बिस्तारै चिनी पग्लिँदैछ। यसमा थोरै 1 चम्चा जति तेल राख्नुपर्छ। राखेँ मैले। यसरी चिनी पग्लिँदै जाँदाखेरि कलर चेन्ज हुँदै जान्छ। चिनी पग्लिँदैछ। यसरी बिस्तारै चलाउनुपर्छ। चलाउँदै जाने, चलाउँदै जाने। अब 2 चम्चा नुन राख्ने। नुन राखिसके। नुन राखेपछि बिस्तारै चलाउने, चलाउँदै जाने, हतार गर्नु पर्दैन, बिस्तारै बिस्तारै चलाउने। यत्तिको पाक्दै आएको छ। ग्यास लो हिटमा पकाउँदाखेरि अलिकति टाइम लाग्छ। यसमा छिटै पकाउँछु भनेर फेरि ग्यास एकदम बढी पनि गर्नु हुँदैन। आगो बढी भयो भनेदेखि यो छिटो त हुन्छ तर डढ्छ, यो त्यति राम्रो हुँदैन। धेरै डढाउनु पनि हुँदैन, चलाएको चलाइ गरेर बिस्तारै पकाउनुपर्छ मलिम आगोमा। सबैले सिक्नु र जान्नु जरुरी छ भनेर मैले बिस्तारै पकाइराखेको छु। हेर्नुहोला, पाक्दैछ।
पाक्दैछ, अब छिट्टै तयार हुँदैछ। पाक्ने बेलामा अलि धेरै बाफ आउँछ, धुवाँ। पाक्ने बेलामा यस्तो धुवाँ आउँछ, हल्का खार पनि आउँछ र पनि आत्तिनु पर्दैन। चलाउँदै जाने, अझै पकाउनु पर्छ। अब करिब करिब चिनी पाकिसक्यो। अघि चिनी हालेकै ट्वाकले मैले 2 ट्वाक पानी हाल्छु। अब भरेरै हाल्नुपर्छ। चिनी र पानी सरी बराबर हुनुपर्छ। धेरै पानी हाल्यो भने पातलो हुन्छ, राम्रो हुँदैन। 2 ट्वाक चिनीलाई 2 ट्वाकै पानी हालेँ मैले। अनि यसरी चलाउने, बिस्तारै चलाउने। पाकेको चिनीमा चिसो पानी हाल्दाखेरि हल्का जमेको जस्तो हुन्छ, यस्तो हुन्छ यी। तर जमे पनि त्यो आत्तिनु पर्दैन, बिस्तारै चलाउँदै जाने, चलाउँदै चलाउँदै गर्दाखेरि यो आफै पग्लिँदै जान्छ, पुरै पानी हुन्छ। यसरी चलाई चलाई पकाउनुपर्छ, बिस्तारै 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 चलाउँदै चलाउँदै पकाउनुपर्छ, आफै पग्लिँदै पग्लिँदै जान्छ। करिब करिब अब यो पाकिसक्यो। पाकेपछि यसमा भिनेगर हाल्नुपर्छ थोरै। मैले 2 बिर्को भिनेगर हालेँ। भिनेगर हालेपछि मजाले चलाउनुपर्छ, बिस्तारै चलाउँदै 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 पाक्नुपर्छ। ल साथी हो, अब चाहिँ करिब करिब तयार भइसक्यो। यतिको कलर आएको छ, यतिको राम्रो भएको छ, हेर्नुहोला। हेर्नु सक्नुहुन्छ, यतिको भयो। हेर्नुहोस् कस्तो राम्रो कलर, बाक्लो, केही केमिकल बिना यस्तो राम्रो हुन्छ। त्यो बजारको भनेको कुरो केमिकल हालेको हुन्छ, अर्को कुरो अलिअलि पिठो पनि हालेको हुन्छ उनीहरूले। हामीले त्यस्तो किन्नै पर्दैन, आफ्नै घरमा बनाएर बन्ने चिज हो यो। अब चाहिँ यो पाक्यो, पाकिसकेर अर्कोतिर निकालेँ मैले। ल अब सोली छैन रहेछ साथी हो। अब यस्तो कचौरामा हालेँ मैले, किनभने योबाट चाहिँ बोतलमा हाल्न सजिलो हुन्छ। ल हेर्नुहोस् साथी हो, बनाएपछि उ यस्तो डिउको बोतलमा हालेर राख्दा नि हुन्छ। तपाईहरुले मेरोमा भाँडा छैन केमा हाल्ने भनेर नसोच्नु होला, हो यस्तै डिउको बोतलमा हाल्दा हुन्छ। कस्तो कुच्चेको कचौरा रहेछ नभन्नु होला साथी हो, यो कचौरा चाहिँ सेल हाल्ने कचौरा हो है। तिहारमा सेल हाल्दाखेरि यसरी घुमाउँदाखेरि नि धारा दिन्छ क्या यसले, सजिलो हुन्छ, त्यही भएर त्यही कचौरा हो। ल हेर्नुहोला, यसरी धारा दिन्छ।
आफ्नो घरमा भइराखेको सामानहरू युज गर्ने हो, किन फोकटमा पैसा तिरेर हरेक थरी सामान किन्ने, यतिको भए काम चलिगयो नि, होइन र? थोरै पोखे। ल हेर्नुस्, यति भइरहेछ। यति भयो भने 5 महिनालाई कहीँ किन्नु जानु पर्दैन साथी हो। चाउमिन बनाएर खाँदाखेरि मनाक्के पुग्छ। ल तपाईहरुले पनि यस्तै गरी बनाउनु होला, यस्तै गरी बनाएर चलाउनु होला भनेर नै यो भिडियो राखेको हो है।